युट्युब च्यानल छ?
अँ, भर्खर सुरु गरेको।
भन्नु त।
K2 vlog भन्ने छ।
मेरो नै आओस् है यहाँ अहिले।
हजुर?
मेरो नै आओस् है भनेको।
ए। ओए, धन्नै गएको यार। अलपत्र बनाइरह। आमटारीको चोक। पोखरा जान ठ्याक्कै 126 किलोमिटर।
मुगलिन पनि आइयो। मुगलिन पारी ल यो भनेको मुगलिन ठ्याक्कै यो बागमती प्रदेश पर्यो होइन। अब यता गण्डकी प्रदेश। मुगलिन पारी लर्के जो भनिदिउँ कसलाई भन्छ कि। गाडीको चाप पनि कम छ यता चाहिँ। चलो न चलो। यहाँ कता पिसाब फुत्केला भन्ने पिरो भइसक्यो। यसो रोक्ने ठाउँ पनि रहन्छ क्या अहिलेको। त्यही मेरो त लाइसेन्स छ नि त, किन डराउनु पऱ्यो र, त्यही पनि अचम्म छ क्या म पनि। अब खैरेनी चोक, अब खैरेनी, अब खैरेनी। छु जाडो भयो। यस्तो बेला त दिन यसो सुनाप सुनाप नभएको त 10 बजीसम्म सुतिन्थ्यो अनि उठिन्थ्यो। तराईतिर त पुरै घाम लागिसक्यो नि त। अघि हामी आउने बेला नि घाम लागिसकेको थियो, यता त जाडो। ओहो स्पिड त हान्नै सकिएन नि त यार, कपडा नि ल्याइएन यार। यतिले हुन्छ कि भनेको त तराईको जाडोले त भन्दा त पहाडको जाडोले पो बढी चिसो नै लाउला जस्तो छ त। आया छु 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 कसो पन्जा लाएर आज यार। ओ गड, छ्या चिसो भएर यार म त सकिनँ के वास्तवमा भन्दाखेरि। के गर्नु र गाइज। ल डुम्रे आइयो, डुम्रे। डुम्रेको यो बाटो नि कहिल्यै नबन्ने भयो। ओहो डुम्रे बजार। म पहिला यहाँबाट उता ठाडी पोखरी पालुङटार टिट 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 टिट। सरर बागौला केले भेटाउँछ र, उडेको चरीलाई केले भेटाउँछ र। ल दमौली पनि आयो, दमौली बस पार्क भन्छ यसलाई होइन। दमौली गाडी मेन्टेनेन्स गर्ने ठाउँ रहेछ यो। कहिले नदेखेको छैन क्या फेरि। जो राति सपनीमा गऱ्यौ आजै, सामान दुख्यो भनी आखिर आजै। दमौली आयो गाइज है, टक्क लाएर दमौली बजार कस्तो छ गाइज। ऊ धुलै धुलै छ दमौली बजार त अहिले त, तर भोलि चाहिँ राम्रो हुन्छ। ल ल ल ल दमौली मलाई एउटा साथीले भन्थ्यो यो पुलमा क्या है, पुल नकटिन्जेल सास नफेर्ने भगवान्, अनि केही माग्यो भने पुग्छ अरे के, तर थाहा भएन। तर म त यात्रा सफल होस् भन्थेँ होइन, सफल हुन्थ्यो। पछि पछि छोडेँ मैले त्यस्तो गर्ने। ल अब यहाँबाट मानुङ डाँडा, मानुङको जाने डाँडा माथिबाट हेर्दा त पुरै दामी देखिन्छ होला कि यो होइन। दुईवटा लागो माथि चर्चको मात्रै फिल हुन्छ होला क्या। जुन मर्दै म हिमाल जाँदा थियो कि यार, ओ गड यार, तल हेर्दा त तल त ठाउँै छैन, आकाशमाथि बसे जस्तो कि त्यस्तो बाँचाएको रहेछ। यसैले अब खुसी मान्नुपर्छ। कपडा अलिक फोहोर चाहिँ त्यो हुँदैन नि त, यदि बसी पोखरा पुगिन्जेलसम्म अलिकति देख्न लायक हेर्न लायक भयो नि हुन्छ नि। फेरि पोखरा गएर यार फेर्न पर्छ यार। ओ ए धन्नै गएको यार। ऊ चिप्लो रहेछ नि त, यस्तो घुम्तीमा यसो मोडेको त।
चोक। Okay, thank you. आँटेको छ होइन। गरियो एउटा कुरा नराम्रो परेछ। फुल फुल
दाइको युट्युब च्यानल छ
भर्खर सुरु गरेको
भन्नु त।
K2 vlog भन्ने हो।
हानिहाल्नु मेरो नि आओस् है यहाँ अहिले, मेरो नि आओस् है भनेको भिडियोमा भनेको कि
हजुर ए ए आइहाल्छ नि।
यस्तै नै त हो, सब्सक्राइबहरू बढाउनु।
हो यहाँ रहेछ ल।
16 16 2100
2100 भयो, 400 फिट त।
लिनु।
ल धन्यवाद। भाइको नाम के नि?
हजुर, दिलीप थापा।
के नाम नि? दिलीप थापा। घर कता नि?
घर क्रिस्टी, स्याङ्जा र क्रिस्टीको बोर्डर।
ए म नि क्रिस्ती हुँदै जाने हो कि बक्रेको उता गौडे हो कि?
त्यहीँ बग्रेकमै हो मेरो घर।
ए हो र, मेरो घर गौडे हो नि त अनि उता।
मेरो नि तपाईँको त्यो बग्रेकबाट अलि माथितिरपट्टि पर्छ, तिलार भन्ने ठाउँमा।
ए उता मटिखान ठडिन बाटो?
अँ हो त्यही।
ए म अस्ति त्यही बग्रेबाट मटिखान निस्केको क्या म। ल पोखरा एयरपोर्ट हो है। लास्टै पसिना आयो यार। ओहो